नमस्कार अनि हार्दिक स्वागत छ। म चन्द्रप्रसाद भट्टराई कर्णाली संवादमा उपस्थित भएका छौँ। आज भने हामी कर्णाली संवादमा सुर्खेत जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार नेकपा माओवादीका नेता धर्म देवकोटासँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार पनि यहाँलाई, यहाँसम्म बोलाउनुको धन्यवाद।
कस्तो चलिरहेछ चुनावी माहौलबाट आजको बहसलाई सुरु गरौँ।
चुनावी बहस अब भर्खरै सुरु चाहिँ हामी गर्न लागेका छौँ। हिजोसम्म अन्तिम नामावली प्रकाशित गर्नेतिर निर्वाचन आयोग थियो, हिजोसम्म त्यतैतिर काम थियो। खासै गरी जनभेटघाटका कुराहरू होइन, जनतासँग भेट्ने कामहरू लाई हामी अलि धेरै चाहिँ मान्यता साथ अगाडि बढ्छौँ। त्यो चाहिँ आजबाट त्यो सुरु गरिरहेका छौँ। फाटपिट रूपमा सामान्य रूपमा भेटघाटको काम त गरि नै राखेको कुरा भयो, तर अभियानगत रूपमा चाहिँ अब हामी भोलिबाट त्यसलाई सुरु गर्दैछौँ र जिल्लाभरि, विशेष गरी सुर्खेत जिल्ला दुइटै क्षेत्रमा। मेरो क्षेत्र खास गरी यो 2 नम्बर क्षेत्र पऱ्यो, 1 नम्बर क्षेत्रमा चाहिँ अर्को एकजना साथी हुनुहुन्छ, जस पार्टीले चाहिँ त्यो पहल गरिरहेको छ, त्यतातिर छौँ।
कर्णालीका 12वटै निर्वाचन क्षेत्रमा तपाईँले पार्टीको उम्मेदवारी पठाउनु भएको हो?
देशैभरि चाहिँ 128 जना दिएका छन्, त्यही अन्तर्गतमा यहाँ पनि गएको छ। यो हिमाली क्षेत्रमा चाहिँ अलिअलि समय अभावका कारण त्यहाँ साथीहरू कतिपय जिल्लामा पुग्न सकेनन् भन्ने छ। जो सबै ठाउँमा हाम्रो मुख्य गरी 128, 65बाट पनि 128मा हाम्रो गएको छ।
संसदीय व्यवस्थालाई नमान्ने विप्लवहरू तपाईँ पछिल्लो समय चाहिँ चुनावमा चाहिँ अन्य दलहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ, अब यही संसदीय व्यवस्थालाई ठिक छ भनेर कसरी जनतालाई प्रस्ट्याउन सकिन्छ?
यस्तो हो, यहाँले भनेको कुरा स्वाभाविक रूपमा कम्युनिस्ट पार्टी भइसकेपछि संसदीय व्यवस्थालाई मान्दैनन् भन्ने कुरा एउटा कुरा त्यो भन्नु स्वाभाविकै हो। तर नेपालको सन्दर्भमा, अझ त्यसलाई हामी विश्वकै सन्दर्भमा भन्छौँ, कम्युनिस्ट पार्टीहरूले चुनावको चाहिँ सुरुवात त कम्युनिस्ट पार्टीहरूले नै गरेका हुन्। खास गरिकन हामीले अध्ययन गऱ्यौँ भने, हेऱ्यौँ भने सबैभन्दा पहिला जनतालाई मतदान गर्न दिनुपर्छ भन्ने कुराको सुरुवात गर्ने पनि कम्युनिस्ट हुन्। नेपालको सन्दर्भमा हिजोदेखि चुनाव बहिष्कार र प्रयोग नगर्ने, कहीँ तपाईँको चाहिँ बहिष्कार, कहीँ प्रयोग नगर्ने, कहीँ साइलेन्ट बस्ने, यस्तो हुँदै आएर हाम्रो सन्दर्भमा के हो भने हामी हिजोदेखि एउटा सङ्घर्षमा चाहिँ थियौँ। अत्याचार, भ्रष्टाचार, व्यथिति, असमानता, देशमा भएका विविध खालका भ्रष्टाचारविरुद्ध हामी लड्दै आएको पार्टी। यहाँभन्दा अगाडिका चाहिँ चुनाव हामीले बहिष्कार गऱ्यौँ, हाम्रो पार्टीले चाहिँ त्यसलाई बहिष्कार गर्यो, राज्यले हामीलाई चाहिँ दमन पनि गर्यो। भयो के भने हामीले मुद्दा उठाउने, त्यसका खास चाहिँ हिमायती चाहिँ हामी हुने, लड्ने हामी, भिड्ने हामी, जेल्ने हामी हुने, तर हाम्रै मुद्दा उठाएर चाहिँ विदेशीहरूले आफ्नो चाहिँ एजेन्ट बनाएर जसरी खडा गरेर जनताले जसरी दुःख पाए, जसरी जनताले तिनका अधिकारहरू प्राप्त हुनुपर्छ, ती अधिकार चाहिँ उहाँले पाउनुपर्छ जनताले, त्यो नपाइसकेपछि दलालहरू नै चाहिँ फेरि यो राज्य सत्तामा हाबी भएपछि हामीले के निर्णय गर्यो भने होइन, हामी त एकीकृत जनक्रान्ति हो, त्यो भनेको चाहिँ चुनाव पनि पर्छ त्यहाँभित्र। यो चुनावलाई चाहिँ सङ्घर्षकै रूपमा लियौँ, यसलाई एउटा मोर्चा रूपमा लियौँ र चुनावमा हामी चाहिँ जानुपर्छ र जनताका चाहिँ अभिमत दिनुपर्छ र जनताले हामीलाई चाहिँ चाहन्छ कि चाहँदैनन् त, हाम्रा मुद्दा खास जनताले चाहेको कि नचाहेको हो, यो पनि चाहिँ हुन्छ नि त। हामीले बोल्ने मात्रै, गर्ने मात्रै होइन, जेल्ने मात्रै खाने, तर जनताका हामी त रुष्ट छौँ, किनभने हामी चुनावमा जाँदैनौँ होइन। चुनावमा नगएको बहिष्कार गर्नुभन्दा पनि यसलाई चुनावलाई प्रयोग गर्नुपर्छ भन्ने हाम्रो दस्तावेजमा, हामीले पार्टी स्थापना कालदेखि एकीकृत जनक्रान्तिको दस्तावेजहरू के छ भने यसलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा छ। हिजो लेनिनले पनि यो गरे हुन् होइन, यसलाई चाहिँ अन्यथा लिनु पर्दैन भन्न त भन्छन्, आरोप त लाग्ने कुरा स्वाभाविक, किनभने नेपालमा तपाईँले हेर्नुभयो भने गर्न पनि दिँदैनन्, गर्न खोज्यो विरोध गर्छन्, गर्यो तपाईँको फेरि यसो गर्यो भन्छन्, अनि गर्ने कसले त? विदेशीले आएर तपाईँको हात पात जोड्ने, विदेशीलाई चाहिँ भनौँ न खुट्टा मुढा पर्ने। त्यही भएर त हामी कर्णालीका मान्छेहरू पछाडि छौँ, त्यही भएर त नेपालीहरू पछाडि छौँ, त्यही भएर त विदेशीले हामीले हेर्ने गर्छन्, त्यही भएर त हामीले त्यसलाई क्रस गर्नलाई, नेपाललाई फेरि नयाँ ठाउँमा पुर्याउनलाई यो चुनावलाई चाहिँ हामी भाग लिएको खास गरिकन।
एजेन्डाहरू फेल भइसकेपछि विप्लवहरू निर्वाचनमा जानुभयो भन्ने छ नि,
त्यो वाहियात कुरा हो, त्यो होइन, त्यो सत्य कुरा होइन। हामी त सक्सेसै छौँ नि। जस्तै तपाईँले हेर्नुभयो भने हाम्रा एजेन्डा मैले अघि भनिहालेँ, एकीकृत जनक्रान्तिको एउटा च्याप्टरमा चुनाव पनि छ। त्यो उहाँहरूको भन्ने कुरा हामी जो गर्दै आयौँ, हामी त यसलाई परिवर्तन गर्दै जाने त हो। जस्तै हामीले उत्पादन गऱ्यौँ मानिलिनुहोस्, विप्लवले खेत रोपे उहाँलाई चाहिँ विरोध गरेर केही काम हुन्छ? खेत रोपेर खेतमा मात्रै गएन, उत्पादन पनि गरेको छ, त्यसलाई चाहिँ जनताले सिकाएको पनि छ, त्यसको चाहिँ तपाईँको नमुनाको काम पनि भएको छ होइन। त्यही भएर त मान्छेले त्यो लाउने मिथ्या आरोप मात्रै हो, त्यो त्यहीमा म त्यति भन्छु, अरू केही होइन।
चुनाव जित्नका लागि त एजेन्डा पनि चाहिन्छ नि त।
एक्ज्याक्टली।
तपाईँले चाहिँ प्रमुख एजेन्डा कसलाई मानेर कुन आधारमा तपाईँ निर्वाचनमा होमिनु भएको हो?
हाम्रा पार्टीका एजेन्डा भन्नुहुन्छ भने हामीले नेपाली विशेषताको समाजवाद भनेका छौँ। नेपाली विशेषताको समाजवाद, त्यसका आफ्ना चाहिँ तपाईँको रूपरेखाहरू चाहिँ छन्, त्यसका आफ्ना चाहिँ त्यसको आफ्नो शासकीय स्वरूप पनि छ।
होइन, हाम्रो एजेन्डा त पार्टीको त्यो छ। अनि हामीले गर्न खोजेको के भने नेपालमा कस्तो शासन व्यवस्था चाहिन्छ त भन्दाखेरि नेपालमा नेपाली जनताको चाहेको शासन र व्यवस्था चाहिन्छ। नेपालमा कसैको जस्तै भारतको अथवा चाइनाको, अमेरिका कसैको चाहिँ तपाईँ डिजाइन होइन कि उसको त नक्कल होइन। नेपालमा जसै यहाँभन्दा अगाडि पनि मैले भन्ने गर्थेँ, हाम्रो महासचिवले त्यो कुरा भन्थे होइन, जसै हामी कर्णालीवासी जुम्लामा स्याउ हुन्छ नि, तपाईँले चाहिँ अहिले जुम्लाको स्याउ यहाँ सुर्खेत ल्याएर रोपेपछि हुन्छ हुँदैन नि, त्यहाँको विशेषतामा त्यही स्याउ रोप्नु पर्ने हुन्छ। हो त्यो नेपालको आफ्नो भूगोल छ, नेपाल आफ्नो भौगोलिकतामा छ, दुई तिनवटा खण्ड, तिनवटा खण्ड, हिमाल, पहाड, तराई, मधेस, होइन यस्तो छ नि त। यहाँ के विशेषतामा चाहिँ तपाईँको कस्तो खालको शासन प्रणाली हामीले चाहिँ चलाउँदा यहाँ चाहिँ फिट खान्छ भन्ने कुरा त आम नेपालीमा त्यो बहस हुन आवश्यक छ कि नेपालका सबै राजनीतिक दल नेपालका नेपाली जनता लिएर यसलाई बहस गरेर नेपाली विशेषताको समाजवाद अथवा नेपालमा चाहने नेपालीहरूलाई सुख शान्ति समृद्धि गर्ने खालको व्यवस्था नै ल्याउनुपर्छ भन्नेमा हामी खास राजनीतिक कुरा त्यो छ। अर्को तपाईँले हेर्नुभयो भने त्यसलाई पिसमा जाउँ, जनताले बुझ्ने गरी भन्ने हो भने खास गरी नेपालमा मैले अघि पनि भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथिति, तपाईँहरू चाहिँ अर्थतन्त्रमा देखिएका ठुला समस्याहरूको हल होइन, तपाईँले जस्तै लघुवित्ततिर देखिनुभयो भने अघिल्लो चरणका ती थुप्रै समस्याहरू होइन, यी थुप्रै समस्याहरू छन्, चाहे खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगार होइन, बेरोजगारीका समस्या। नेपालमा तपाईँको जसरी नेपालीहरूलाई विदेशतिर पठाउने काम भइरहेछ, तपाईँको चाहिँ विदेशीले त्यहाँ विदेशमा जाने नेपालीहरू अथाह दुःख पाउने। म मेरै सन्दर्भमा मैले कयौँ नेपालीहरू कुवेततिर, मलेसियातिर, साउदीतिर, कतारतिर या अब दुबईतिर भएका कयौँलाई मैले चाहिँ उद्धार गरेको छु। यो मिडियामा गएन होइन, तर पार्टीको चाहिँ एउटा सेक्टरमा काम गर्दा मैले कयौँ उद्धार गरेको छु कि यी सबै दुःखलाई हेर्ने हो भने हाम्रा एजेन्डा कि यी सबको हल हुने खालको एजेन्डा लिनुपर्छ अथवा यसको हल गर्ने खालको चाहिँ हामीले कार्यक्रम लिएर जानुपर्छ र त्यो जनता कहाँ दिनुपर्छ भन्नेमा हामी छौँ। यसको मेन गरी चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुपर्छ।
नेपाल जस्तो देशमा समाजवाद लागू हुन्छ भन्ने आधारहरू के हुन्?
यसका आधारहरू चाहिँ नेपाल आफैमा चाहिँ कृषि प्रधान देश भनिन्छ हो, कृषि प्रधान छ। यहाँ कृषिमा प्रशस्त चिजहरू चाहिन्छ, हाम्रो जग्गा जमिन प्रशस्तै छ। नेपालको जनसङ्ख्या कमै छ, धेरै चाहिँ छैन। नेपालमा चाहिँ तपाईँले हेर्नु भने जस्तै पहाडी क्षेत्रमा जडीबुटीहरू हेर्नुभयो भने, अन्य कुराहरू जस्तै उत्पादनका चिजहरू हेर्नुभयो भने जस्तै त्यसको कच्चा पदार्थ पनि प्रशस्त मात्रामा चाहिन्छ। यहाँहरू जस्तै हरेक क्षेत्रमा चाहिँ हामीले जस्तै सुन छ नेपालमा, हिरा छ होइन, तपाईँले पानी प्रशस्त हरेक कुराहरू चाहिन्छन्। यसलाई मात्र लागू गर्ने सिस्टम चाहिएको हो। नेपालको त्यो कानुन व्यवस्था चाहिएको हो कि अहिलेको व्यवस्थाले त्यो सकेन। त्यही भएर त जेनजी आन्दोलन भयो, त्यही भएर 23-24 चाहिँ पब्लिकले यता युवाहरूले एउटा जमात गएर तपाईँको शासनको यो अहिलेको व्यवस्थाका विरुद्ध नै क्वेसन उठाएर जहाँ चाहिँ उसले के भन्यो भने अहिलेको यो व्यवस्थाले काम गर्न सकेन, हामीलाई प्रत्यक्ष कार्यकारी चाहियो अर्थात् प्रत्यक्ष चाहिँ राष्ट्रपतिको अर्थात् प्रधान जो हुन्छ त्यसको चाहिँ चुनाव चाहिँ त्यो व्यक्ति आउनुपर्छ भनेर पब्लिकले कुरा उठायो भनेपछि यो व्यवस्था फेल भयो। समाजवाद भनेको के भने छुट्टै खालको कुनै चाहिँ स्वर्गबाट आएर बस्ने भन्छ नि, स्वर्गबाट आएर बस्ने त्यो चाहिँ हुँदैन। मैले अघि भने नेपालमा नेपाली विषयको समाजवाद, जसै नेपालभित्र पनि जसै हिमाल, पहाड, तराई र मधेस छ, यहाँभित्र पनि के हुन्छ भने मधेसमा छुट्टै खालको हुनसक्छ, तराईमा छुट्टै होला, हिमालमा छुट्टै होला। हिमालको भोटे त मोटै हुन्छ नि त, बाक्लो कपडा लाउनुपर्छ त्यहाँ, चिसो हुन्छ नि त त्यहाँ। तराईको मान्छेलाई त्यो लगा भने हुन्छ हुँदैन नि, त्यहाँ त्यसको विशेषतामा त्यहाँ त पातलो कपडा लगाउनु पर्ला नि। हो त्यही भएर नेपालमा यी सबै कुरा लिएर नेपाली विशेषताको समाजवाद चाहिन्छ होइन। त्यो मलाई लाग्छ त्यो यदि समाजवादको चाहिँ परिकल्पना जो हामीले गरेका छौँ त्यो शासकीय स्वरूपमा भयो भने त हामीले त के पनि भनेका छौँ भने संसद हुने, यदि संसद आएर चाहिँ संसद भयो भने त्यो संसदले मन्त्री हुने नहुने व्यवस्था पनि चाहिन्छ। त्यो संसदले चाहिँ कानुन अथवा विकास, देश कसरी विकास हुन सकिन्छ, देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गर्नुपर्छ। यहाँ त के हुन्छ, संसद हुने लुट्नलाई हुने होइन, तपाईँको ठेकेदार आयो भने त्यो संसद हुने होइन, भोलि कति खर्च गरेर आउँछ, भोलिबाट त मन्त्री भएर कति वसुल्ने त्यो हुन्छ। त्यही भएर यसको अन्त्य गर्नको लागि चाहिँ नेपाली विषय समाजवाद चाहिन्छ।
अनि तपाईँ त समाजवादको यात्रामा हिँडेको, प्रत्यक्ष राष्ट्रपति अथवा कार्यकारी हुनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी हुनुपर्छ भनेर हिँडिराखेको पार्टी एकाएक आफ्ना एजेन्डाहरू बिर्सेर अहिलेकै चलिराखेको संसदीय अभ्यासमा हिँड्नुभयो, यसमा पनि त तपाईँको एजेन्डाहरू फेल भएको हो नि त।
होइन, हामीले छोडेको छैन, हामीले भनिरहेको छैनौँ। अस्ति भर्खरै पनि अहिले पनि हामीले के भनेका छौँ भने पछि चरणमा अहिलेको सरकार जो छ यो चाहिँ सर्वपक्षीय र सर्वदलीय सरकार हुनुपर्छ र यसले संविधान संशोधन गरेर संविधानका बुँदाहरू जो छन् त्यहाँ चाहिँ संशोधन गर्नु पऱ्यो, त्यसलाई फेरि पुनर्लेखन गर्नु पऱ्यो। त्यहाँ चाहिँ त्यो गरिसकेपछि त्यहाँ सर्वपक्षीय हुँदा त समस्या हुँदैन, किनभने नेपालको त आम पब्लिक नै त्यही सरकार त हो। त्यसले गरिसकेपछि अनि प्रत्यक्ष कार्यकारीमा राष्ट्रपति होस् या प्रधानमन्त्री होस् जो पनि त्यो चुनावको चाहिँ यसले चाहिँ म्याद तोकेर त्यो गर्नुपर्छ। त्यसपछि बल्ल अगाडि बढ्छ र जेनजीले भनेको कुरा पनि पुरा हुन्छन् भन्ने कुरा अहिले पनि हाम्रो छ। हामी त्यो कुरा पनि उठाएको छैनौँ। हामीले बिचमा अस्ति आन्दोलन पनि गऱ्यौँ, हामीले सङ्घर्ष कार्यक्रमहरू गऱ्यौँ, तर त्यो हुँदै गर्दा राज्य त कहाँ पुग्यो भने फेरि पनि रीतिभूमि रुम्टाचार, फेरि पनि यही संसदीय व्यवस्थालाई ल्याउने ठाउँमा पुगेपछि मैले अघि भने चुनावमा हामी नजाने भने एउटा कुरा चाहिँ हुन्छ यहाँ, जस्तै हामीले छोडिदिएपछि त फेरि दलालहरूले लुट्ने, फेरि चाहिँ भ्रष्टहरू आएर भ्रष्टाचार गर्ने, त त्यो ठाउँमा चाहिँ हामी पुग्यो भने त्यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भने पूर्ण रूपमा त्यसलाई चाहिँ सुधार्ने र पूर्ण रूपमा त्यहाँ संसदीय व्यवस्था ठाउँमा हामीले चाहिँ भोलि चाहिँ यो व्यवस्था चेन्ज गर्नुको लागि होइन हामीले त्यहाँ सङ्घर्ष गर्छौँ कि हामीले त्यहाँ कोही लुट्न त्यहाँ तपाईँको कमाइ खान हामी जाने होइन कि। अहिले पनि हामी के छ भने बाहिर बसेर सङ्घर्ष गरिरहेका चाहिँ छौँ। त्यहाँ गएर चाहिँ हामीले गर्ने सङ्घर्ष नै हो, अर्थात् नेपाली जनताको पक्षमा, नेपालको शासन व्यवस्था सुधारका पक्षमा हामीले चाहिँ गर्ने चाहिँ त्यहाँ तपाईँको सङ्घर्ष नै हो। त्यही भएर हामीले टक्कै त्यो संसदीय व्यवस्था चाहिँ ओढेर हामी चाहिँ जाने चाहिँ होइन कि अहिले पनि हामी क्लियर छौँ, हाम्रा कार्यक्रमहरू जस्ताका तस्तै छन्। हामी छोडेर चाहिँ सट्टै त्यो अँगाल्न जाने होइन कि हामीले चाहिँ नेपालको संसदीय व्यवस्था भएका फोहोर मैलालाई सफा गर्दै नेपाललाई चाहिँ फेरि अग्रगामी तपाईँको भूमिकामा यसलाई फेरि अग्रगामी निकास दिनलाई फेरि हामी त्यो संसदमा जाने हो र हाम्रो टिम जान्छ। हामीले जित्यौँ भने, नेकपा माओवादी जित्यो भने देशैभरि हामीले अझ दुई तिहाई ल्याउन सक्यौँ भने, जनताले हामीलाई विश्वास गर्यो भने हामी त्यहाँ के गर्न सक्छौँ भने पब्लिकले भने जस्तै नेपाली जनताले चाहेको जस्तो व्यवस्था हामी नेपालमा स्थापना गर्न सक्छौँ। त्यो फेरि हाम्रो मात्र नभएर हामी जनतासँग चाहिँ सहकार्य गरेर जनताका कुराहरू लिएर गर्छौँ फेरि।
गत स्थानीय तहको निर्वाचनमा पनि देशैभरि भाग लिनुभयो, लगभग मलाई लाग्छ एउटा वडा सदस्यसम्म पनि जित्न सक्नु भएन।
हजुर।
अनि यसपालि जनताले पत्याउँछन् त?
त्यो बेला कस्तो थियो भने हामी भर्खरै 3 बुँदे सहमति प्रतिबन्धबाट 3 बुँदे सहमतिपछि हामी भर्खरै बाहिर आउनु, हाम्रो चाहिँ त्यो बेला हाम्रो अगाडि चाहिँ स्थानीय निर्वाचन आउनु, हाम्रो त्यो तयारी पनि नहुनु पहिलो कुरा होइन। त्यो बेला जस्तै हामी चुनावमा जान्छौँ भन्ने कुरा चाहिँ पब्लिकलाई जनतालाई थाहा पनि थिएन। हाम्रो तत्कालै त्यो बेला तपाईँको निर्णय पनि गर्यो पार्टीले र फेरि त्यसको एउटा असर के भयो भने पार्टी फुट्नु, जहाँ धर्मेन्द्र बास्ता र कञ्चन र सुदर्शन, हेमन्त प्रकाश सुदर्शन उहाँहरू चाहिँ पार्टीलाई तपाईँको छुट्याएर छुट्टै पार्टी बनाउनु र हामी प्रशस्त मात्रामा जनता पुग्न नसक्नु, त्यो बेलाको केही समस्याहरू चाहिँ थिए। तर पनि हामीले जितेनौँ। हामीले त्यो संसदीय व्यवस्थाको निर्वाचन अथवा स्थानीय निकायको चुनावलाई हामीले त्यो बेला प्रयोग नै गऱ्यौँ, हामीले भाग नै लियौँ। तर हाम्रो कुरा के थियो, जित्नै पर्छ 100% भन्ने त हुन्छ मान्छेको, तर हाम्रो कुरा के छ भने नजिते पनि हामीले भाग लिनुपर्छ। जनता कहाँ चाहिँ हामीले चाहिँ अभिभावकत्व भूमिका निभाउन जानुपर्छ भने हामी सहभागी भएको त्यहाँ। अहिले अरूका जस्तो तपाईँको मान्छे बाहिर भने नि यिनको त एउटा पनि जितेनन् भन्ने खालको जो पऱ्यो त्यसो चाहिँ होइन। खास हामी चाहिँ लागेको भए जित्ने कुरा प्रशस्त थिए, पार्टी नफुट्या पनि जितिन्थ्यो होइन। तर फुटे पनि हामीलाई चाहिँ जे मतहरू आए जनताका, जे हामीले सान्त्वना खाएको मतहरू त्यो फेरि स्वागत गर्ने थियो। हामीले त्यो बेला जनतालाई धन्यवाद दियौँ। अनि अहिले त अब हामी लागिरहेका छौँ, हेरौँ अहिलेको स्थिति के हो भने अब कसैले पनि यो चुनाव हो होइन, सबै कोल्टो मेरोमा आउँछ पनि भन्न सकिँदैन होइन। जनताले पत्यायो भने, जनताले हामीलाई साथ दियो भने, हाम्रा एजेन्डामा विश्वास गर्यो भने, हाम्रा व्यवहारलाई हेऱ्यो भने होइन, मैले के गरेको छु, मैले तपाईँसँग बोल्दै गर्दाखेरि मैले झुटा आश्वासन त दिनु हुँदैन। ए म यो गर्न ऊ गर्न भनेर चाहिँ मैले गफान नभन्दा मेरो व्यवहारिक चाहिँ कुरा चाहिँ जनताले हेरेर मलाई पत्यायो भने, त हाम्रो पार्टीलाई पत्यायो भने पक्कै पनि जितिन्छ। हामीलाई हाम्रो आधार तिनै हो।
तपाईँहरू त जनतामा जोडिनु भएको छैन, सङ्गठन निर्माण मात्रै गरेर एउटा पार्टीको लिगेसीमा मात्रै बसिराख्नु भएको विप्लवका नेताहरू, अनि एक्कासी जनतामा जाँदै गर्दा जनताले पत्याउने आधार के हुन्छ?
होइन, हाम्रो सङ्गठन छ, त्यसो हामी तपाईँको त्यस्तै बसेर भन्ने भन्दा पनि हाम्रो सङ्गठन छ, देशैभरि छ सङ्गठन, बाहिर पनि छ होइन। हाम्रा जनता पनि छन्, हामीलाई माया गर्ने हाम्रा समर्थकहरू पनि छन्। हिजोको प्रतिबन्धमा त मान्छेहरू चाहिँ खुलेर आएको थिएन नि त होइन, नखुलेर बसेका हाम्रा समर्थकहरू टन्नै छन् नि त होइन। सङ्गठन नभएको भने सङ्गठन छ। बरु के हुनसक्छ भने व्यापक रूपमा जति हुनुपर्थ्यो त्यो नहोला, त्यो त हामी स्वीकार्छौँ। तर सङ्गठन छ होइन, जनता छन् हामीसँग, जित्छन्। हामीलाई जनताले भनेका छन्, हाम्रा शुभचिन्तकले भनेका छन्, तपाईँहरू आउनु पऱ्यो चुनावमा, तपाईँहरू आउनु भने हामी तपाईँलाई जिताएर पठाउँछौँ। हामीलाई जनताले भनिरहेका, यही महासचिवको कुरा गर्नुहुन्छ भने महासचिव झन् अहिले चुनावमा नजाने भन्ने भएको छ होइन, हाम्रो पार्टीको निर्णय छ महासचिव जानुहुन्न। तर के छ भने पब्लिकको कुरा त आइदिएको हामी विप्लवलाई चाहिँ यो देशको चाहिँ कार्यकारीमा देख्न चाहन्छौँ भन्ने कुरा जनताको छ नि, यसमा त नकार त छैन। विप्लव जानु भनेकै, विप्लवलाई चाहिँ स्वीकार्नु भनेकै नेकपा माओवादी स्वीकार्नु त हो। अनि त्यही भएर जनता छन् हामीसँग, नहुने कुरै छैन। यो तपाईँको अरूले भन्ने कुरा हो होइन। हेरौँ जनता, हामी चुनावमा जान्छौँ, जनताले हामीलाई कति साथ दिन्छन्, सपोर्ट दिन्छ, त्यति बेला थाहा भइहाल्छ।
तपाईँ त अब वीरेन्द्रनगर सुर्खेतको क्षेत्र नम्बर 2 मा लड्दै राख्दा यो त कर्णाली प्रदेशको मुटु हो।
हजुर।
अब यस्तो ठाउँमा नेपाली काङ्ग्रेस, नेकपा एमालेको अत्याधिक धेरै गण छ यहाँ। तपाईँ तोडेर आफूलाई स्थापित गर्न सक्नुहुन्छ उहाँहरूको गण?
एक्ज्याक्टली म सक्छु। म किन सक्छु भने तपाईँलाई म भनिदिउँ, विगत लामो समयदेखि झन्डै झन्डै 24-25 वर्षका जो 24-25 वर्ष जो बिते हामी यौवन हुँदैका दिनहरू अहिलेसम्म आउँदाखेरि जो हामी आइरहेका छौँ यहाँसम्म, हामी कहिले कसैको चाहिँ लोभ लालच होइन, आफ्ना व्यक्तिगत स्वार्थ अथवा आफ्नो व्यक्तिगत लाइफ बनाउने भन्ने भन्दा पनि हामी समाजको लागि, देश र जनताको लागि खटिँदै आएका चाहिँ एउटा सङ्घर्षमा होमिएका एउटा राजनीतिक कर्मी पनि, समाजसेवी पनि, यो जनताको भलो चाहने, यो देशको भलो चाहने होइन, यो देश र जनताको लागि आफ्नो ज्यानलाई पनि तपाईँको हामीले परवाह नगरी लडेको व्यक्तिहरू पर्छौँ हामी। सायद म जस्ता कैयौँ अरू साथीहरू पनि चाहिँ छन्। हामी त्यसो भएर आएको हुँदाखेरि अब अरू पार्टीका हेर्नुहुन्छ भने म कसै व्यक्तिको विरोध गर्न चाहँदैन।
म कुनै पार्टीको पनि विरोध गर्न चाहँदैन, किनभने सबै पार्टीका सबै व्यक्तित्वहरू आफ्नो ठाउँमा चाहिँ छन्। मैले विरोध गर्ने भनेको व्यवस्थाको हो, मैले विरोध गर्ने भनेको अहिलेको भ्रष्टाचारको हो, होइन, असमानताको हो, व्यथितिको हो। त्यही भएर यसका लागि त हामी लडेका छौँ, अग्रपन्थीमा त हामी छौँ नि। अरूले तपाईँको कुरा उठाएका छन्, तिनले कुरा मात्रै उठाएका छन्। व्यवहारिक रूपमा तपाईँले तिनको जीवनी चाहिँ हेर्नुभयो भने, तिनको जीवन चक्र हेर्नुभयो भने, तिनका व्यवहार हेर्नुभयो भने ती त कुरा मात्रै गर्ने हुन्, व्यवहारमा त उहाँहरूको त्यो देखिँदैन होइन। जनता कहाँ गएर तपाईँहरूको चाहिँ प्रत्यक्षमा ती जनताका समस्याहरू सुने पनि तिनका भन्न आए पनि ती हल गर्नेतिर जाँदैन क्या, किनभने यो व्यवस्था नै मैले भने व्यवस्था नै खराब छ, दलाल संस्कृति व्यवस्था हो यो। यहाँभित्र चाहिँ भएका मान्छेहरूले त्यो समस्या हल गर्न सक्दैनन्। त्यो हल गर्ने भनेकै नेकपा माओवादी त्यसका क्याडरहरू होइन, त्योभन्दा अरू चाहिँ म विकल्प दिन्थेँ। त्यही भएर युवा भए हुँदाखेरि पनि म फेरि मेरो जीवन पनि होइन, मैले भने 22-24 वर्षको जीवनमा धेरै सङ्घर्ष गर्दै आएको हुँदाखेरि पनि सुर्खेतका जनताले होइन, विशेष गरी चाहिँ यो 2 नम्बर क्षेत्रका जनताले वीरेन्द्रनगरदेखि चौगुनेसम्मका आम दाजुभाइ दिदीबहिनीहरू जो मतदान चाहिँ गर्न जान्छन् ती सबैले रुचाउने छन् र मलाई चिन्ने पनि छन् कि भोलि मैले काम चाहिँ गरेँ नगरेको उहाँले हेर्नु पनि हुन्छ। तर म प्रतिबद्धता के गर्छु भने यहाँहरूले भन्नुभयो भने, जनताले मलाई भन्यो भने, जनताका कुरा म कहाँ पुग्यो भने होइन, म त्यसलाई हल गर्ने चाहिँ अधिकतम प्रयास गर्छु। यदि त्यो हल गरेन भने त्यहाँ मेरो सङ्घर्ष हुन्छ, म सङ्घर्ष गर्छु। त्यो अहिले पनि लड्दै आएको छु। तपाईँले हेर्नुभयो भने हामीले यसो बुझ्नुभयो र खोज्नुभयो भने अहिले पनि हामी सङ्घर्षमै छौँ। अहिलेका जनता कुरा लिएर हामी लडिरहेका छौँ, कहीँ जेल नेल होइन, हामी अहिले पनि कोही हाम्रा साथीलाई कहीँ मुद्दामा लाग्छ, त्यो भने चाहिँ व्यक्तिगत लाभ, पैसा कमाउन घर बनाउन लागि त त्यो साथीहरूले मुद्दा खेपे होइन नि त। त्यो भनेको जनताकै लागि लडेको पार्टी र त्यसका नेता र कार्यकर्ता भए हुँदाखेरि अहिले हामी चुनावमा हुँदै गएर जनताले साथ दिन्छन् भन्नेमा हामी ढुक्कै छौँ।
यहाँका समस्याहरू के हुन् तपाईँको निर्वाचन क्षेत्रका आम नागरिकका मुख्य समस्याहरू के हुन्?
यहाँका चाहिँ जसै तपाईँ यो क्षेत्रका हेर्नुहुन्छ भने, यो कर्णालीको सुर्खेत अझ यो 2 नम्बर क्षेत्रका हेर्नुहुन्छ भने मैले अघि सुरुमा भने यहाँ सबैभन्दा धेरै हामीले देखेको समस्या पब्लिकमा एउटा स्वास्थ्यको समस्या हो।
स्वास्थ्यको समस्या
एक नम्बरमा स्वास्थ्य पर्छ। जसै म तपाईँलाई एक नम्बर भने जसै कर्णाली प्रदेशको राजधानीमा भएको कालागाउँमा हस्पिटल छ। म आफै अस्ति भर्खरै पनि त्यहाँ तपाईँको ज्ञापन पत्र दिन गएँ। त्यहाँभित्रका समस्याहरू प्रशस्त छन् जहाँ त्यो राज्यले हल गरेको छैन। त्यो टप लेभलको कर्णालीको भयो र यो गाउँसम्म छ स्वास्थ्य। तपाईँ शिक्षामा जानुभयो भने पनि सरकारी विद्यालयहरू चाहिँ छन् जहाँ चाहिँ विद्यार्थीले पढ्नुपर्ने कुरा छन्, त्यहाँ त्यो व्यवहारिक रूपमा पढेको कुराहरू त्यसलाई जो हामीले वैज्ञानिक शिक्षा भन्छौँ नि, मैले सिकेको कुरा व्यवहारमा उतार्नुपर्छ भन्ने कुराको जो क्याथोलिक त्यो चाहिँ छैन शिक्षामा। त्यसलाई तपाईँ पढेको कुरालाई चाहिँ उतार्ने खालको शिक्षा भयो भने त्यो शिक्षातिर म त्यो देख्छु। अनि त्यसपछि गएर तपाईँको यो पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने जस्तै खानेपानीका समस्याहरू छन्, कतिपय ठाउँमा चाहिँ अहिले पनि खानेपानी चाहिँ पुगेको छैन, अभाव छ, त्यो खानेपानी छ।
अभाव छ।
त्यसपछि गएर तपाईँले जानुभयो भने रोडका जस्तै बाटोघाटोका कुराहरू छन्, कतिपय ठाउँमा बाटोघाटो बनाइएको छ, बनाउने नाममा तपाईँको जथाभावी हानिएको छ होइन। यसको पनि सही तरिकाको तपाईँको इन्जिनियरिङ गरेर कहाँ लिँदा ठिक हुन्छ, कहाँ लिँदा बेठिक हुन्छ, कति जनतालाई चाहिँ फाइदा हुन्छ, कति घाटा हुन्छ भन्ने कुराको आकलन गरेर त्यतातिर हेर्ने भयो। अर्को तपाईँको के हो भने सिँचाइ क्षेत्र भन्यो भने सिँचाइ नेपालमा तपाईँको यहाँ मात्र होइन सबै ठाउँमा चाहिँ छ, अझ सुर्खेतमा त प्रशस्त छ। त्यो कसरी सिँचाइ गर्न सकिन्छ अथवा एक कट्टा जमिनमा कसरी उत्पादन गर्न सकिन्छ, एक कट्टा जमिनले अथवा दुई कट्टा जमिनले त्यहाँ भएको उत्पादनले कसरी एक परिवारलाई तपाईँको आफ्नो चाहिँ तपाईँको पैसा आर्जन गरेर अथवा आफ्नो जीविकोपार्जन गर्न कसरी चाहिँ अझ लाभ लिन सकिन्छ भन्नेतिर हाम्रो सोच गयो भने त्यो सिँचाइतिर त्यहाँ ध्यान दिनुपर्छ। र अझ विशेष गरी उत्पादनका क्षेत्रमा अझ खास गरी कृषि क्षेत्र अझ हामीले हेर्ने कृषि क्षेत्रलाई विशेष जोडका साथ हामी गर्छौँ। अझ यसको अन्त्य चाहिँ गर्न अझ खास हामी लडाइँ लड्नु पर्ने त के छ भने सबै कुरा पुरा गर्न भ्रष्टाचारका विरुद्ध एकदमै लड्ने फेरि त्यो एजेन्डा हाम्रो यिनी तिन चारवटा कुराहरू छन्। बाँकी चाहिँ हाम्रो पार्टीका चाहिँ तपाईँको चुनावी एजेन्डाहरू त्यो आउन बाँकी छ, त्यसलाई हामीले जनता कहाँ पुर्याउँछौँ। त्यहाँ पनि हाम्रा छन्, त्यहाँ त धेरै कुराहरू छन्, पार्टीका कुराहरू धेरै छन्, तर खास गरी यहाँ मुख्य कुरा अहिले मैले देखेको यो छ। र अनि जेनजी भाइहरूले उठाएका कुराहरू खास गरी जे तपाईँको पछिल्लो चरणमा 13 वर्षदेखि 27 वर्षका बिचका भाइहरूले उठाएका कुराहरू छन्, जेनजी पुस्ताले उठाएका मागहरू जे छन् त्यसलाई चाहिँ पुरा गर्ने फेरि हामी बाचा गर्छौँ फेरि यो क्षेत्रमा।
यो नेकपा माओवादीले जेनजी आन्दोलनका मुद्दाहरूलाई पनि विशेष गरी हेरेको देखिएन तपाईँको पार्टीले। थुप्रै पार्टीहरू जेनजी मुभमेन्टपछि परिवर्तन पनि भए, नेतृत्व परिवर्तन पनि गरे। तपाईँको पार्टीले कुनै पनि परिवर्तनको सङ्केत नदिएर निर्वाचनमा आयो हुनाले युवाहरूले पत्याउने आधार के रहन्छ?
होइन, तपाईँले ठ्याक्कै त्यो अलि रङ बुझ्नुभएछ। अस्ति भर्खरै पनि हामी चाहिँ तपाईँले चाहिँ जेनजी 23मा भयो नि, त्यो आन्दोलन सुरु हुने बित्तिकै सबैभन्दा पहिला त्यसलाई प्रतिबद्धता र तपाईँको त्यो आन्दोलनको प्रतिबद्धता, त्यो आन्दोलनलाई शुभकामना दिने चाहिँ हाम्रो महासचिव र हाम्रो पार्टी हो। हामी मिटिङमा थियो त्यो दिन बाहिर होइन, सँगै चाहिँ हाम्रो मिटिङ कपिलवस्तुमा केन्द्रीय समिति बैठक बसेको बेलामा पऱ्यो हामीले त्यो गरेका हौँ। त्यसभन्दा पछाडि जेनजीले चाहिँ उठाएका विषयवस्तु त्यहीमा चाहिँ प्रतिबद्धता र तपाईँको त्यसलाई अझ बल पुग्ने गरी तपाईँको बाहिर चाहिँ सङ्घर्ष कार्यक्रम गर्ने पार्टी पनि हाम्रै हो।
त्यसै अहिले अस्ति भर्खरै पनि संयुक्त जेनजी आन्दोलनसँग हाम्रो पार्टीका महासचिवसहित बसेर फेरि हामीले के भनेको छ, अघि तपाईँलाई भने नि संयुक्त सरकार त्यो सर्वपक्षीय सर्वदलीय चाहिँ सरकारको कुरादेखि लिएर जेनजीले उठाएका मागहरू पुरा गर्न फेरि हामीले त्यहाँ 4 बुँदे सम्झौता गरेका छौँ, त्यहाँ 4-5 बुँदा सम्झौता गरेका छौँ। त्यहाँ हामी जेनजीकै पक्षमा छौँ। यो जेनजी भाइहरूले के हो भने यहाँ पार्टी विशेष भन्ने भन्दा पनि अहिलेको पछिल्लो चरणमा नेपालमा कुन पार्टी कुन नेताले समाजका कुराहरूलाई, समाज रूपान्तरणका कुराहरू, देश रूपान्तरणका कुराहरू, व्यवस्था परिवर्तनका कुराहरू, अझ त्यो पनि नेपालका जनताका लागि फिट खाने कुराहरू कुन पार्टी र कुन नेताले त्यो हेर्न आवश्यक छ। जस्तै तपाईँहरू पत्रकार मित्रहरू पर्नुभयो, यहाँहरू पनि सही कुरा बुझ्नु पऱ्यो। यहाँहरूले पनि त्यो एक्ज्याक्टली त्यो फिल्डमा जाँदाखेरि सुनेको भन्दा पनि गरेको आधारमा हेर्नु पऱ्यो, व्यवहारमा के छ त भन्छन् नि त। विप्लवले तपाईँको भाषण मात्रै गर्ला भन्दा कसैले मिठो मिठो बोल्छ मात्रै भन्ला, खेतमा गएर हेर्छ मात्रै भन्ला। खेतमा जाने विप्लवले के दिनमा 3-4 घन्टा काम गर्छ नि गर्दैन, त्यो हेर्नु पऱ्यो नि पहिलो कुरा। नेपालको नेताले त्यो 3 घन्टा 4 घन्टा काम गर्छन् खेतमा गएर, त्यो खेतमा मात्र उहाँले त अरूमा पनि काम गर्नुहुन्छ। हो त्यस्तो खालको भाव हुँदाखेरि हामीले जेनजी भाइहरूका, मैले भने जेनजी भाइहरूले उठाएका मुद्दाहरू विशेष गरी 2 नम्बर क्षेत्रमा त्यसलाई मैले कडाइका साथ चाहिँ उठाउँछु। र फेरि म के पनि भन्छु, त्यसलाई उठाउने मात्रै होइन कि त्यसलाई चाहिँ संसदसँग लिएर त्यसलाई पुरा गर्ने म प्रतिबद्ध पनि गर्छु फेरि, होइन। यदि त्यो गरिएन भने सङ्घर्षका बाटाहरू छन्, सङ्घर्षको माध्यमबाट त्यसलाई हामी पुरा गर्ने पनि जमर्को गर्छौँ र हामी त्यो प्रतिबद्धता पनि गर्छौँ।
सुर्खेत 2 नम्बर क्षेत्र निकै जटिल एरिया हो। तपाईँको भौगोलिक हिसाबले पनि थोरै अलि अगाडि जाने हो भने पुरै पहाडी एरिया मात्रै छ। केही तराईका एरियाहरूमा पनि भने जस्तो सुविधाहरू अझै पुग्न सकेका छैन। यसलाई चाहिँ तपाईँको आम नागरिकहरूले चाहिँ देखिने गरी तपाईँले विकास गर्न नै एजेन्डाको रूपमा कसरी लिनुभयो? जस्तै पहाडका कोही बस्तीहरूमा अझै पनि बाटो पुगेको छैन, अझै बत्तीको अभाव छ, खानेपानीको अभाव छ। जनताले चाहिँ ल तपाईँले गर्दा मात्रै अब यो समस्या समाधान हुन्छ भन्ने खालको तपाईँले गरिरहेको केही प्लानहरू छ?
हामीले त मैले अघि भने तपाईँलाई, जसै अहिले पनि तपाईँले हेर्नुभयो, जस्तै तपाईँले बाटोघाटोमा थोरै भनिदिन्छु, जस्तै यो सुर्खेत बर्दिचोरबाट पश्चिम जाने बाटो जहाँ दिगपाल साथीका ठेकेदार थियो अहिले पहिला, यहाँहरूले थाहा पाउनुभयो भने त्यहाँ सबैभन्दा धेरै सङ्घर्ष गर्ने त्यो उहाँहरूलाई बोलाएर नै त्यो गर्नुपर्छ भनेर हामी बाहिरै भए पनि सरकार नभए पनि अझ उहाँका निकाय सरकारी निकायभन्दा पहिला चाहिँ त्यसलाई लिएर कटघरामा लिएर समातेर चाहिँ छलफल गर्ने र गर्नुपर्छ भन्ने चाहिँ सङ्घर्ष गर्ने पार्टी हामी पनि हो। अहिले जस्तो तपाईँको यता रानीघाटमा एउटा पुल बन्दैछ, यो कता तलतिर जाने पुल, यो तपाईँको एकदम राष्ट्रिय उसमा परेको, त्यो रेड बुकमा परेको राष्ट्रिय राजमार्गभित्र पर्छ। त्यसको विषयमा अस्ति भर्खरै पनि हामीले कुरा गऱ्यौँ होइन। जस्तै त्यहाँ जस्तै जङ्गलाघाटको पुलको विषयमा पनि अस्ति हामी अछाम र हामी अछाम जिल्ला पार्टी हामी संयुक्त बसेर पनि यो विषयमा गर्नुहोस् है। त्यहाँ विद्युत बन्दैछ तपाईँको, त्यो विद्युत बन्दाखेरि त्यो डुबान हुन्छ र हुँदैन भने चाहिँ त्यो बनाउनुपर्छ है पुल, बरु त अगाडि पछाडि छारेर भए पनि बनाऊ, अथवा त्यसै ठाउँमा चाहिँ तलमाथि लम्बाइ र चौडा गरेर भए पनि बनाऊ, अथवा अग्लो होचो के बनायो भने त्यही भएर गराउ भनेर गरौँ। अनि त्यसपछि गएर तपाईँले भने जस्तै बिजुलीका कुराहरू यहाँका तपाईँको अहिलेसम्म तपाईँको यो जिल्ला विद्युतमा र तपाईँको प्रदेशमा कैयौँ पटक 8-10 चोटि मै गएर पनि जनताका कुरालाई त्यहाँ पेस गरिरहेको छ। म जनप्रतिनिधि भएको भए त्यो कुरा आउँथ्यो पनि होला, अब म जनप्रतिनिधि अहिले छैन होइन, म एउटा पार्टीको तपाईँको प्रतिनिधि भएको हिसाबमा मैले गर्ने कामहरू त्यो जनता अहिले पनि मुद्दा उठाएको छौँ। शिक्षा, खानेपानी होइन, बिजुली होइन, सिँचाइ, रोड, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ उठाएका छौँ। अहिले पनि ती राज्यका निकायमा हाम्रो तर्फबाट हामीले सङ्घर्षका कामहरू गरेका छौँ। यदि तपाईँले पुरा गर्नु भएन भने तपाईँले दामे गर्ने तपाईँलाई हामी छोडिदिनु समेत पनि भनेका छौँ होइन। हामीले भन्ने अलिकति लाग्ला भनेर त्यो भनेको छौँ, तर पनि त्यहाँ के छ भने विभिन्न चाहिँ समस्याहरू छन् त्यहाँभित्र, कसैको त इच्छाले नभएका, कसैले तपाईँको बजेटका बहाना देखाउने, विभिन्न बहाना त्यो कुरा भएको छन्। तर हामी आयौँ भने सुर्खेतको सन्दर्भमा हामीले चाहिँ अब मैले भने नि अत्यावश्यक भएको नम्बर वानमा जस्तै हामी जनतासँग पनि बुझ्छौँ त्यो कुरा। जस्तै मैले मात्रै भनेर भने नि त्यहाँ मैले भन्दिनँ कुनै एउटा गाउँमा चाहिँ खानेपानीको समस्या चाहिँ हल गरौँ होला, तर खानेपानी ठाउँमा त्यहाँ बिजुली हुनसक्छ, त्यहाँ बाटोको समस्या हुनसक्छ। पहिलो प्रायोरिटीमा के छ त्यो जनतासँग बुझेर जनताले हामीले चाहिँ सल्लाह सुझाव दियो भने उहाँको सल्लाह सुझाव प्रायोरिटीमा उहाँहरूले भनेको कुरा राखिनेछ। तर हाम्रो आँखाले देखेसँग मैले अघि भने 3-4वटा विषयहरू शिक्षा, खानेपानी, बाटोघाटो होइन, स्वास्थ्य, तपाईँको बिजुली, यी सबै विषयमा हामी केन्द्रित हुन्छ र त्यसलाई चाहिँ उठाएर अगाडि बढ्छौँ र सम्भव भएसम्म होइन हामीले हेर्ने आफूले बुझेको मात्रै छौँ, नभए चाहिँ तपाईँको जनताका कुराहरू पनि लिन्छौँ, त्यसलाई नोट गरेर नै राख्छौँ। अरू पार्टीले चाहिँ नोट मात्रै गर्ने नगर्ने भन्ने भन्दा पनि हामीले त्यसलाई पुरा गर्ने बाचाका साथ त्यसलाई चाहिँ गर्छौँ।
यो नेकपा माओवादीले एउटा आरोप चाहिँ के छ भने धेरै ठाउँमा चाहिँ अलिकति पार्टी सञ्चालनका लागि चन्दा मात्रै चाहिँ असुल्ने, चन्दाका लागि चाहिँ जनताका मुद्दा हुन् भनेर चाहिँ बार्गेनिङ गर्ने भन्ने तपाईँहरूले एक खालको चाहिँ बारम्बार भोगिरहेको एउटा प्रश्न हो, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो रङ कुरा हो पहिलो कुरा होइन। म यहीँ सुर्खेतकै जिम्मेवारी मान्छे हो पार्टीको होइन, यहाँको सेक्रेटरीमा आफै भए हुँदाखेरि अहिलेसम्म तपाईँले कसैलाई सोध्नुभयो भने होइन, तपाईँले जसो म यहाँको 2.5-3 वर्ष हुन लाग्यो, यहाँले चाहिँ तपाईँका कोही सुन्नु भएको छ भने मलाई भन्दा हुन्छ, चन्दाको हिसाबमा कसैसँग पनि 1 रुपियाँ न त हामीलाई कसैले चन्दा दिएछ न त हामीले मागेको छौँ। बरु के हुनसक्छ भने हामी उत्पादनमा भएको हुँदाखेरि एउटा सङ्घर्षरत पार्टीमा हुँदाखेरि हाम्रा शुभचिन्तकहरू, हाम्रा समर्थकहरू त्यो सहयोग गर्छन्, त्यो उनको सहयोग गर्ने पाटो त सधैँ राजनीतिक दललाई गर्ने पाटो, सबै राजनीतिक दल गर्ने त्यो छुट्टै पाटो हो। तर चन्दाको हिसाबमा अहिलेसम्म चाहिँ हाम्रो पार्टी कार्यालयमा मलाई निवेदन पनि आएको छैन अहिलेसम्म, तपाईँहरूको पार्टीले चन्दा माग्यो भनेर पनि आएको छैन र हामीले मागेका पनि छैनौँ, हाम्रो कोही टिम त्यसरी लगाए पनि छैन, कसैलाई त्यो गरेको छैन। त्यो वाहियात कुरा हो। मलाई जहाँसम्म लाग्छ कतिपय मान्छेहरूले आफ्नो राजनीति गर्ने त्यो एउटा बोल्ने भाषा हुन्छ नि, त्यसलाई चाहिँ सजिलो बनाएका मात्रै हुन्, तर हामी त्यसमा छैनौँ। अरूको कुरा हो भने भला, तर हाम्रो पार्टी त्यो छैन। झन्डै पहिला चाहिँ हामीले चाहिँ माग्यौँ सहयोगहरू होइन, पहिला त माग्यौँ, तर अहिले 2 वर्ष अगाडि हाम्रो महासचिवले घोषणा गर्नुभएको छ के भने चन्दा सन्दा नलिने, हामी आफ्नै उत्पादनमा जाने, बरु चाहिँ हाम्रा समर्थकहरू सहयोगी त मनहरू त सहयोगी मनहरूले दिन्छन् भने त त्यो छुट्टै विषय हो, त्यो त गरिरहेको छन्, सहयोगी मनहरूले गर्ने कुरा त गरिरहेको छ। मैले कसैलाई कोही अपाङ्गलाई मैले सहयोग गर्नु गलत त होइन, होइन। राजनीतिक दलमा त हामी एउटा सहयोग गरे मतलब सङ्घर्षरत पार्टी, जनताका मुद्दा उठाउँदै गर्दा पार्टी, हामीलाई चाहिँ हाम्रा शुभचिन्तकहरूले सहयोग गर्नु त पाउँछन् र पाउनु पनि पर्छ फेरि।
सहयोग लिन पाइन्छ। अनि यो अरू सबै दलको चाहिँ प्रमुख नेता जो सभापति, पार्टीको अध्यक्ष अथवा महासचिवहरू चुनावी मैदानमा उत्रिराखेका बेला अनि तपाईँको पार्टीको महासचिव के हार्ने डरले हो नलडेको?
त्यसो होइन, हार्ने डरले होइन, उहाँ त लडेपछि त तपाईँको चाहिँ 2/3 हिसाब हुन्छ नि, त्यो क्षेत्रको पुरै बहुमत मतका साथै उहाँ विजय हुने हो। तर हो के भने हाम्रो पार्टीको निर्णय अनुसार अस्ति भर्खरै यो चुनावको मनोनयन दर्ता हुन 2-3 दिन अगाडि चाहिँ पार्टीको केन्द्रीय समिति बैठक, त्यसपछि गएर पिबी र थाई बस्दाखेरि पार्टीको निर्णय के भयो भने महासचिव चाहिँ चुनावमा नजाने, अब अरू सबै चाहिँ चुनावमा जाने, तट ठाउँका तट जिल्लाका अब थाई कमिटी, पिबी होइन, अब केन्द्रीय सदस्य को हुन्छ अथवा कुन व्यक्ति फिर्कान्छ ती व्यक्तिहरू जाने, तर महासचिव चाहिँ बाहिर पार्टीको महासचिव भएर बस्ने र पार्टीलाई चलाउने भनेर चाहिँ पार्टीको निर्णय गरेपछि त्यो पार्टीको निर्णय र केन्द्रीय समितिको बैठकको निर्णयलाई महासचिवले चाहिँ स्वीकारेर चुनावमा नजानुभयो। हार्ने डरले त होइन, हार्ने त बरु मान्छेहरू महासचिव रोल्पा लडेको भए अरू मान्छेको त हालत खराब भइरहेको थियो, त्यो त हामीले सूचना बुझिरहेको थियौँ। उनीहरूलाई पुरै कस्तो भइरहेको थियो भने के गर्न उनले त मलाई 2-4 दिन त सुतेन होला भन्ने पनि लाग्छ मलाई सायद, अनि 2-4 दिन त तिनीहरू सुतेनन् पक्कै पनि, तिनीहरू निद्रा पनि आएन होला। हाम्रो महासचिव चाहिँ जता लडे पनि अहिले यसो हेर्दाखेरि नेपालको जुनसुकै ठाउँबाट लड्दा पनि महासचिवले जित्नुहुन्छ भन्नेमा हामीलाई विश्वास छ, किनभने विप्लव यस्तो ब्रान्ड भइसकेको छ जहाँ उत्पादन, सङ्घर्ष होइन, रूपान्तरण होइन, तपाईँको हरेक नेपाली जनताको साथमा विप्लव आउँदाखेरि मलाई चाहिँ विप्लव त हार्ने कुरो हुँदैन।
राष्ट्रिय पार्टी बन्छ नेकपा माओवादी?
आशा छ हामीलाई कि नेपाली जनताले साथ सपोर्ट दिएपछि राष्ट्रिय पार्टी बन्छ।
यदि बनेन भने के गर्नुहुन्छ?
बनेन भने त अब के गर्नु, हाम्रा कार्यक्रम हामी छोड्ने कुरा भएन, हाम्रो सङ्घर्षको कुरा सधैँ छ। यो संसदीय व्यवस्था गएर तपाईँको हामीले के अरे यो छोड्ने कुरा पनि होइन, हाम्रा सङ्घर्ष कार्यक्रम छन्, हाम्रो उत्पादनको काम छ, हाम्रो पार्टीको आफ्नो रोडम्याप छ होइन, हाम्रो आफ्नो चाहिँ एजेन्डा छुट्टै छन् होइन, त्यसलाई हामी निरन्तरता दिन्छौँ। फेरि पनि चाहिँ यदि हामी जितेनौँ भने, यदि हामी हारेछौँ भने, जनताले हामीलाई मत दिएनन् भने हामीलाई गुनासो हुँदैन। त्यहाँ गुनासो किन हुँदैन भने हामीले बुझाउन सक्ने भन्ने हुन्छ, हामीले जनतालाई हाम्रा कुरा बुझाउन सक्ने भन्ने कुराको त्यो बेला हामीलाई अझ ज्ञान मिल्छ। तर अहिलेको नभने भने हामीले जहाँसम्म लाग्छ हामीले गरेका गतिविधिहरू, हामीले भ्रष्टाचार विरुद्ध लडेका कुराहरू, अन्यायका विरुद्ध लडेको र जनताको पक्षमा जे गरेका छौँ त्यो नेपाली जनताले बुझेका छन्। र त्यो बुझेको हुँदाखेरि के हुन्छ भने अहिलेको सन्दर्भमा अरू पुरानै पार्टी जस्तै जेनजी आन्दोलन त पुराना पार्टीलाई लगिसकेको हो नि त, पुराना पार्टीका टप लिडरलाई हानिसकेको हो नि त, हो ती पार्टीका अरू नेताहरू जितेर जानुभन्दा नयाँ पार्टीका नेता, नयाँ नेताहरू, नयाँ उनीहरूका मान्छेहरूलाई जिताएर पठाउनुपर्छ भन्ने कुरा जनतामा छ। त्यसो भएर पनि हामीलाई के लाग्छ भने अहिलेको सन्दर्भमा हामी पार्टी चुनावमा त गएकै छैनौँ, म गएकै छैन, मैले अघि भने 24 वर्ष प्लेटमा त म गएकै छैन होइन। त्यही भएर जनताले एकचोटि हामीलाई टेस्टेड गर्न दिनुपर्छ, त हामीलाई चाहिँ जनताले चाहिँ दिनुपर्छ, जनताले दिन्छन् भन्नेमा चाहिँ हाम्रो चाहिँ त्यो लाग्छ कि दिनु पनि पर्छ। यदि दिएछ भने हामीले पुरा गरेन भने त हामीले छोडिहाल्छौँ कि। मैले भने नि अघि हामीले उठाएका जनताका मुद्दा यदि संसदमा गएर चाहिँ अनुमोदन नहुने भए त्यहाँ चाहिँ गर्न दिएन भने त हामी त्यहाँ सङ्घर्ष गर्छौँ नि त। त्यही भएर पनि के लाग्छ भने हामीलाई चाहिँ जनताले जिताउँछन् र यो अहिलेको सन्दर्भमा नेपालको संसदीय व्यवस्थाको जो चुनाव हुँदैछ प्रतिनिधि सभा, यहीमा चाहिँ हामीलाई चाहिँ राष्ट्रिय पार्टी पनि बनाउँछन् होइन। त्यहाँ हामीले प्रशस्त मात्रामा के हुन्छ भने हाम्रो त अझ दुई तिहाईको कुरा छ अहिलेको सन्दर्भमा त्यस्तो छ कि, किनभने नेपालमा चाहिँ जो ठुला दल भनिएका छन् उनलाई त चाहिँ नेपाली जनताले चाहिँ तिरस्कार गरिसकेका हुन् नि त्यहाँ संसदमा भएको मान्छेले।
तपाईँले सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी नै दिनुभएको छैन, दुई तिहाई त कसरी आउँछ?
अहिले कतिपय ठाउँमा त्यो ऊ पनि भएको छ, के अरे हामीले उम्मेदवारी नदिए पनि कतिपय हाम्रा समर्थक मान्छेहरू त होला नि त त्यहाँ होइन, त्यसरी गएको होला नि त पार्टीका कतिपय। अब म जस्तै यहाँ काठमाडौँ भएको बेलामा यहाँ म नहुँदाखेरि त उम्मेदवारी छुट्यो, मैले उदाहरण दिएँ, त्यहाँ चाहिँ नछुटेको जिल्लाहरूमा चाहिँ त्यस्ता मान्छेहरू छन् नि त, त्यही भएर पनि मैले भनेको।
अनि देशभरिमै 18-19 वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो, तर तपाईँहरू किन नमिल्न सकेका त्यसमा?
हामीले, मैले अघि भने तपाईँलाई, हामीले कम्युनिस्ट विशेष गरी नेपालमा राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा जसले चाहिँ यी मुद्दा उठाउँछ र जसले यसलाई एसिड गर्छ, राष्ट्रवादी शक्ति होइन र नेपालका राजनीतिक दल, तिनसँग चाहिँ हामीले मोर्चाबन्दी गरेर चुनावमा जाऊँ भन्ने कुरा हाम्रो थियो। अब यहाँ के भयो भने उयो हो नि त कुराहरू होइन, नेपालका राजनीतिक दल कस्ता छन् भने राष्ट्रियताको सवालमा, देश र जनताको सवालमा उनले निर्णय गर्दैन कि उनले आफ्ना निजी स्वार्थमा निर्णय गर्छन्। त्यही भएर हाम्रो कुरा मिलेन क्या। त्यही भएर हामीले प्रयास गरे हो सबैसँग, जसरी होइन हाम्रो बार्गेनिङ भन्दा पनि हामीले भनेको यो पक्षमा लडौँ।
बार्गेनिङ नमिले विप्लव।
यहाँ नेपालमा जस्तै नेपालमा नेपाली राजनीतिक दलहरूले नेपाललाई माया गर्ने कुनै पार्टीले जित्दा हुन्छ नि त, एबिसिडी जो भए पनि होइन। तर विदेशीहरू आएर विदेशी एजेन्टले नेपालमा चाहिँ जित्नुभन्दा त तिनीहरूले जित्ने ठिक हुन्छ भन्नेतिर हाम्रो बुझाइ हो। तर त्यो कुरा उहाँहरूले नबुझिया हो कि अथवा उहाँहरूलाई बार्गेनिङ छुट्टै चाहियो कि, त्यो नभएपछि अब उहाँहरू पनि आउनु भएन होइन। हाम्रा कुरा हामीले राख्यौँ, अब पछि नआएपछि अब हामीले त्यसलाई चाहिँ फेरि बारम्बार चाहिँ गरेनौँ। आएको भए चाहिँ त्यो एकता पनि हुन्थ्यो होला, चाहिँ चुनावमा चाहिँ वामपन्थीहरूको एक मोर्चा भएर जान्थ्यो पनि होला। यहीँ सुर्खेतमा हेर्नुहुन्छ भने 17वटा चाहिँ उम्मेदवार छन्, त्यहाँबाट हेर्नुभयो भने तपाईँको नेपाली कम्युनिस्ट पार्टी छ, त्यहाँ जनमोर्चा छ होइन, एमाले छ, सबै छन्। यहाँ तपाईँको हामी सबै मिलेर एउटा उम्मेदवार भए त यहाँ त तपाईँको उही मनाङ मुस्ताङमा तपाईँको निर्विरोध भए यहाँ स्वाट्ट जितिहाल्छ नि होइन, एउटा कुरा क्या त्यसरी जाने भनेको। तर यहाँ कम्युनिस्ट नेताहरूमा त एकताको खाँचो छ। कम्युनिस्ट आफूलाई कम्युनिस्ट भन्ने मान्छेहरूले त्यो बुझ्न जरुरी छ, त्यो नबुझेको हुँदाखेरि यो भएन।
अनि चुनावलाई चाहिँ चुनावी प्रचार प्रसारलाई कसरी व्यवस्थापन गर्ने तयारी गरिरहनु भएको छ?
अब चुनावलाई यस्तो, अब हामी खास गरिकन चुनावमा यहाँसम्म नगएको, हामीले सरकार सत्ताको कुनै पनि ठाउँमा नभए हुँदाखेरि हामी हाम्रो तरिकाको चुनावी जनतासँग जान्छौँ, कति सकिन्छ जनतालाई जनभेटघाट, जनताका कुराहरूलाई उठाउने बुझ्ने त्यो प्रयास गर्छौँ सबै ठाउँमा आफ्नो चुनावी क्षेत्रमा होइन। त्यो एउटा त्यो गर्छौँ। अर्को चाहिँ प्रचारका माध्यमहरूलाई हामीले सामाजिक सञ्जालहरू, त्यसपछि गएर तपाईँको यहाँहरू जस्तै पत्रकार मित्रहरू मार्फत यस्तै तपाईँहरू हाम्रा कुराहरू राख्ने र यसलाई चाहिँ अलिअलि प्रचार मात्र यो पनि गर्छौँ। पर्चा पम्पलेटहरू बाँड्ने कुरा पनि हुन्छ। अब पर्सि त्यो 13 गते चाहिँ त्यो उनीहरूले उहाँहरूले त्यो निर्वाचन आयोगमा बैठक छ, त्यो बैठकभन्दा पछाडि त्यसका आचार संहिता पनि कसरी गर्ने भन्ने विषयका उहाँहरूका कुरा छन्, त्यसलाई हामी सुनेर त्यसलाई मनन गरेर त्यही अनुसारको व्यवस्थापन गरेर हामी गर्छौँ। अब पैसा खर्च गर्ने भन्ने कुरा हामीसँग त्यसो हुँदैन, हामी त्यो पैसाको चक्करमा पर्दैनौँ। सामान्यतया हाम्रो आफ्नो म्यानेजमेन्टको कुरा के हुन्छ, पर्चा पम्पलेट बाँड्ने जनताका कुरा नै त्यो हुन्छ। अनि खर्चको व्यवस्थापनमा अरूले भने जस्तो हामी त्यहाँ जाँदैनौँ। कसैले अब पैसा बाँड्ने भन्ने कुरा हामी सुन्छौँ, त्यो कतिपय भन्छन् त्यो, अब हामी त्यो पल्जुर चुनाव प्रयोग गरेका हामी त्यो हेरौँला त्यो के हुँदो रहेछ होइन, कसले पैसा बाँड्दो रहेछन्, कसरी गर्दो रहेछन्, त्यो पनि हामी हेर्छौँ। हामीले भेटामा चाहिँ तिनलाई त हामी छोड्दैनौँ। हामी त राज्यलाई सोध्नु अगाडि नै तिनलाई समातेर कारवाही गरिहाल्छ यदि त्यो पैसा बाँडेको भेटियो भने। तर हाम्रो के छ भने जनतालाई भन्ने, हाम्रो एजेन्डा भन्ने, हाम्रा कुराहरू राख्ने अनि उहाँका कुराहरू सुन्ने र त्यसलाई चाहिँ सम्बोधन गर्नेतिर जाने र त्यसरी प्रचारतिर जाने, गाउँ गाउँमा टोल टोलमा होइन। सम्भव भएसम्म चाहिँ कहीँ सभा पनि हुन्छन् होइन। हाम्रो पार्टीको निर्णय नै 15 गतेभन्दा उता चाहिँ केही सभाहरू गर्ने भन्ने पनि छ। त्यो पार्टीको चाहिँ अलिक अगाडि कि तपाईँको चुनावभन्दा पनि पार्टीको निर्णय नै भए हुँदाखेरि देशैभरिका 7वटै प्रदेशमा त्यो सभाहरू गर्ने भन्ने पनि छ। त्यसो भयो भने त्यो सभाहरू पनि हुन्छ। नत्र गाउँ टोलमा तपाईँको के हुन्छ भने कोर्ट सभा टाइपका हुन्छन् मान्छेहरू, अलि 8-10 जनाको बिचमा भेटघाट, उनका कुराहरू सुन्ने, यही टाइपले प्रचार हुन्छ। अरू छुट्टै खालको तपाईँको गाडी घोडा तामझाम भन्ने चाहिँ हुँदैन हाम्रो, किनभने त्यो गर्नु हुँदैन भन्ने छ हामी। त्यो तामझाम र घोडा त्यो गर्न पनि यहाँ तपाईँको त्यहाँ पैसा चाहिन्छ हो, पैसा प्रशस्त मान्छे चाहिने हुँदाखेरि त्यो गर्न के गर्न कसैसँग माग्नुपर्छ। त्यो माग्यो भने के हुन्छ, त्यो लोन लाग्छ, लोन लाग्यो के हुन्छ, भोलि जितेर आयो भने त्यो तपाईँको के हुन्छ भने भ्रष्टाचार गर्छ र नेपालको भ्रष्टाचारको एउटा माध्यम त्यो पनि हो। त्यही भएर के हुन्छ, जति सकिन्छ जनता कहाँ पुग्ने, बरु हिँडेर पुग्ने, बरु कोही साथीको चाहिँ बाइकै भयो भने त्यो बाइकमा साइकलै भए पनि बरु जाने होइन, बरु हिँड्दै पनि पुग्ने। त्यसरी गयो भने के हुन्छ, त्यो स्वच्छ हुन्छ, भोलि त्यो उम्मेदवारलाई सजिलो पनि हुन्छ क्या। हामी त्यसरी सोचिराखेका छौँ, हेरौँ कस्तो हुन्छ। अब
मतदाताले के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ म मतदातालाई के भन्छु भने सुर्खेत 2 नम्बर क्षेत्रका सबै दाजुभाइ दिदीबहिनी होइन, आमा बुवा तपाईँहरू सबैलाई मैले अघि सुरुमा पनि भने यो सुर्खेत को बासिन्दा म, मेरो नाम चाहिँ धर्मराज देवकोटा होइन, पार्टीमा जित सी भनेर पनि चिन्छन्, घर चाहिँ पञ्चबुरी नै हो होइन, 10 नम्बर पर्छ मेरो जामुतिर, पश्चिमतिरको युवा उम्मेदवार होइन। यहाँहरूका चाहिँ कुराहरूलाई सुन्ने, यहाँहरूका मुद्दा मामिलाहरूमा सधैँ साथ दिने, तपाईँहरूका चाहिँ परेका समस्यालाई हल गरिदिने, त्यसै गरेर चाहिँ अझ पनि जनता र देशका विषयमा जे जति चाहिँ कुराहरू चाहिन्छन् त्यसलाई चाहिँ अप्ठ्यारो नमानिकन तपाईँका तिनी मुद्दाहरूलाई चाहिँ संसदसम्म पुर्याउने र यदि जनताका एजेन्डाहरूलाई हामीले उठाएका कुराहरूलाई तपाईँहरूका कुराहरूलाई चाहिँ यदि राज्यले मानेन, यदि तपाईँको संसदले सुन्न चाहेन भने त्यहाँ सङ्घर्षद्वारा पनि त्यसलाई स्थापना गर्ने, सङ्घर्षद्वारा पनि त्यसलाई पुरा गर्ने बाचा चाहिँ गर्न चाहन्छौँ। त्यसो भए हुनाले तपाईँहरूको गाउँठाउँमा भएका जे कुराहरू छन्, अन्याय अत्याचार व्यथिति होइन, त्यहाँ तपाईँको जातीय विभेदहरू होइन, मल्यमाथि हुने हिंसाहरू, यो खानेपानी अनि बाटोघाटो शिक्षा स्वास्थ्यमा जे जे छन् तपाईँहरूका तिनी समस्याहरू चाहिँ हामीलाई चाहिँ भन्नुहोला, हामी आउँछौँ। यदि हामी तपाईँहरूलाई हामी भेटिएनौँ भने पनि हाम्रा तपाईँहरूको माध्यमबाट अनि हामीले त्यो पठाउनु होला। हामीले सम्भव भएपछि हामीले थाहा पाएका कुराहरूलाई चाहिँ उल्लेख गरेर ती कुराहरूलाई उठाउने चाहिँ प्रयास गर्नेछौँ र सम्बोधन गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूले अहिले हाम्रो पार्टी नेकपा माओवादी होइन, यसको चुनाव चिन्ह गुलाबको फुल छ, यहाँहरूले त्यो गुलाबको फुलमा चाहिँ मतदान गरिदिनु होला भन्न चाहन्छु। सबै आदरणीय चाहिँ यो सुर्खेतवासीका 2 नम्बर क्षेत्रका जति पनि हुन्छ तपाईँहरू सबैले त्यो बेलामा चाहिँ नयाँ पार्टी होइन, नयाँ व्यक्तित्व हेर्नुहोस्, होइन, तपाईँले पुरानै पार्टी पुरानै व्यक्तित्व हेर्नुभयो भने त्यो सम्भव छैन। उहाँहरू आउनुहुन्छ, तपाईँलाई फकाफुका पारेर फेरि भोट तपाईँहरूले दिनुहुन्छ, त्यो भोटको कदर हुँदैन भोलि आएर। तपाईँहरू के हुन्छ भने त्यो भोटको अवमूल्यन हुन्छ। त्यही भएर तपाईँले के नसोच्दैन, तपाईँले दिएको एक मतले गर्दा भोलि यो देश टुक्रिने खतरा हुन्छ। यो देशलाई चाहिँ विदेशीको तपाईँको पुरै चाहिँ जालमा चाहिँ फसाउने कुरा हुन्छ। त्यसो भएर चाहिँ तपाईँले यो बेला बरु भोटै नहाल्नुहोस्। मेरो त के छ भने बरु तपाईँहरू घरबाट नजानुहोस्, घरै बस्नुहोस् होइन। र त्यस्ता तपाईँको चाहिँ जो दलालहरू छन्, जो तपाईँको विदेशीका एजेन्टहरू छन्, तिनलाई चाहिँ मतदान चाहिँ नगर्नुहोस्। म एबिसिडी व्यक्ति नै भन्दैन, तर हामीले बुझ्नुपर्छ कि नेपालमा कसले राष्ट्रको पक्षमा, राष्ट्रवादको र तपाईँको स्वाधीनको पक्षमा जसले चाहिँ तपाईँको वकालत गरेको छ तिनी व्यक्ति र त्यस्ता मान्छेलाई चाहिँ छान्नुहोस् होइन। तर भ्रष्ट मान्छेहरू, फटा मान्छेहरू, त्यसो यो तपाईँको समाजको कल्याण गर्न नचाहने मान्छेहरूलाई, ठेकादारहरूलाई होइन, तपाईँको चाहिँ थुप्रै तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँहरू चाहिँ मतदान नगर्नुहोस्, बरु घर बस्नुहोस्। मतदानै गर्नु छ भने युवा मान्छे, रोजगार तपाईँको चाहिँ एकदम कर्मठ मान्छेहरू होइन, जसले चाहिँ यो देश र यो जनतालाई माया गर्छ, त्यस्ता मान्छेलाई छान्नुहोस् भन्न चाहन्छु। फेरि पनि हाम्रो आग्रह के भने चुनावी मैदान हुँदाखेरि तपाईँहरूले चाहिँ गुलाब चिन्हलाई नै मतदान गर्नुहोला भन्न चाहन्छु म।
ल, समय दिनु, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। यहाँले पनि यहाँसम्म बोलाएर चाहिँ हाम्रा कुरा राख्ने मौका दिनु, यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।